स्वागत छ तपाईहरु सबैलाई। विशेष गरी फेरि पनि तपाईहरुको माझमा आइसकेको छु यो भिडियो सन्देश लिएर। विशेष गरी आज हामी के टप धर्मावलम्बीहरूले चमत्कारमा विश्वास गर्न सक्छ? चमत्कार कसरी हुन्छ? चमत्कार गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा अध्ययन गर्दैछौँ। हामी हेरौँ कि मनन, व्यवस्था र अगमवाणी मनन गर्दा के हुन्छ। ख्रीष्ट येशूले पत्रुसलाई भन्नुभयो कि अब आओ। चाहिँ पत्रुस त्यो पानी माथिबाट आउँदै थियो। पानी माथिबाट आउँदै गर्दा पत्रुस त्यो पानीमाथि हिँड्न सक्यो। त्यहाँ चमत्कार भयो। जसै ख्रीष्ट येशूतिर केन्द्रित नभएर उसले आफैलाई मनन गर्यो। आफैलाई मनन गर्दा फेरि डुब्यो। अनि फेरि मलाई हेर, मलाई हेर, मलाई ध्यान देऊ, मलाई मनन गर भनेर परमेश्वरले भन्नुभयो। अनि पत्रुस फेरि पनि डुबेन, हिँड्न सके। त्यसकारणले हामी लाल समुद्र पार गरेको देख्छौँ, यरीहोको पर्खाल भत्किएको देख्छौँ, यर्दन नदी पार गरेको देख्छौँ। यी सबै कुराहरूमा ध्यान केन्द्रित कुराहरू छ, मनन गर्ने कुराहरू छ। ख्रीष्ट येशूले जस्तै पुरानो समयमा परमेश्वरले व्यवस्था र आगमवाणीको शिक्षा अनुसार नै मोशा र आगमवक्ताहरूको माध्यमबाट चाहिँ ध्यानमग्न हुन र मनन गर्न, व्यवस्था र आगमवाणीलाई मनन गर्न सिकाउनु भयो। जुन कुरा बोलिएको छ त्यो बोलेको कुराको आधारमा तिमीहरू 7 चोटि घुम्नु, 7 चोटि घुमेर एकैचोटि तुरही बजाएर कराउनु, त्यस पश्चात चाहिँ यरीहोको पर्खाल भत्किनेछ। त्यसकारण यहाँ आश्चर्य कर्मको पछाडि चाहिँ उनीहरूले मनन गरेको, आगमवाणीलाई मनन गरेको र त्यसैलाई फलो गरेको हामी देख्छौँ। त्यसै ढङ्गले व्यवस्था र आगमवाणीलाई ध्यानमा राखेर मनन गरेर कुनै पनि कुराहरू गर्छौँ भने त्यहाँनिर चाहिँ चमत्कार भएको देख्छौँ। जसरी ख्रीष्ट येशूले पानीमाथि हिँड्नुभयो र पत्रुसले पनि हिँड्न सके। अनि यहाँनिर लाल समुद्र पार गर्दा मानिसहरूलाई परमेश्वरले हिप्नोसिसको माध्यमबाट एक ढङ्गले त्यहाँ समुद्र छैन, समुद्र छैन, तर त्यहाँनिर खाली जमिन छ, हुनेछ भनेर पत्रुसलाई भन्नुभयो। वास्तवमा समुद्र दुई भागमा बाँडिएको थिए। वास्तवमा समुद्र दुई भागमा बाँडिएको थिए, तर त्यो व्यक्तिहरू जो चाहिँ इजरायलीहरू थिएनन्, त्यो व्यक्तिहरू समुद्र चाहिँ जमिनमा दुई भाग भएको देखेनन्। उनीहरूको अगाडि चाहिँ समुद्र नै देखे। हामी देख्छौँ त्यो व्यक्तिहरू जो परमेश्वरबाट चुनिएको थिए, ती व्यक्तिहरूले परमेश्वरको आगमवाणी र व्यवस्थालाई मनन गरे। त्यो व्यवस्था अनुसार अब मोशालाई ध्यान केन्द्रित गरेर हेर्नुपर्ने थियो। मोशासँग एउटा व्यवस्था थियो। मोशाले बोलेको बोली अनुसार तिमीहरू नडराइकन अब अगाडि बढ्न सक्छौ भनेपछि त्यहाँ लाल समुद्रमा उनीहरू जमिन माथिबाट भएर हिँडे। जमिनमा भएर हिँड्दाखेरि यिनीहरूले परमेश्वरलाई, परमेश्वरको वचनलाई अथवा आगमवाणी अथवा व्यवस्थालाई मनन गर्नु पर्थ्यो। जसरी पत्रुसलाई परमेश्वरको आगमवाणी तिमी मतिर हेर भनेपछि त्यो आगमवाणी परमेश्वरले बोल्नुभयो। आगमवाणीको कुरा, दर्शनको कुरा, प्रकाशको कुराले उनीहरूले डुबाएन। त्यसरी नै लाल समुद्र पार गर्दा त्यहाँनिर चाहिँ आश्चर्य कर्म भयो र उनीहरूको बीचमा त्यो पानीले डुबेन। आज संसारमा प्रभु येशू ख्रीष्टले तिमीहरूले पवित्र आत्मा र आगोद्वारा बप्तिस्मा लिनुपर्छ भन्नुभयो। अनि त्यस कारणले बप्तिस्मा पानीबाट त लिइसक्यो, तर आगो र पानीबाट कसरी लिने भन्ने विषयमा पनि ध्यानमग्न हुन जरुरी छ। त्यो व्यक्तिहरूले मात्रै पवित्र आत्माको बप्तिस्मा पाउँछ जसले परमेश्वरको वचनमा पवित्र आत्मा आउनु भएपछि शक्ति पाउने कुराहरूलाई मनन गर्छ। ऊ एकैचोटि जिउ भरिन्छ, जिउ भरेर ऊ काम्न थाल्छ। काम्न थालेपछि संसारमै नचिनेको भाषा, नसुनेको भाषामा बोल्न थाल्छ। अनि त्यो भाषाले भरेपछि चाहिँ अब त्यो मानिसहरूलाई, अरू मानिसहरूलाई त्यस्तो भएको हुँदैन। त्यही व्यक्ति जसले फोकस गरेको हुन्छ, जसले मनन गरेको हुन्छ, बोलेको वचनलाई 100% मनन गरेको हुन्छ, त्यो व्यक्तिलाई मात्र हुन्छ। त्यसकारण कोही व्यक्तिहरू 40 वर्षसम्म चाहिँ सङ्गति गइरहन्छन्, तर पनि आज पवित्र आत्मा आउनुहुन्छ भन्ने कुरा मनन गर्न सक्दैनन् र परमेश्वरलाई हृदयबाट मनन गर्न नसक्ने परिस्थितिमा यी व्यक्तिहरूको जीवनमा पवित्र आत्माको चाहिँ बप्तिस्मा भइरहेको छैन। पवित्र आत्माको बप्तिस्मा नभएको कारणले गर्दा यो पवित्र आत्माको बप्तिस्माको सिद्धान्त झुट हो भन्दै चाहिँ प्रचार गरिरहेका छन्। त ख्रीष्ट येशूले तपाईँ हामीलाई फोकस गर्न, मनन गर्न, भजनसङ्ग्रहको 1 अध्यायले चाहिँ दुष्टको सल्लाहमा हिँड्दैनन् भनेर भनेका छन् र 2 अध्यायले चाहिँ तिनीहरूले व्यवस्था, परमप्रभुको व्यवस्थालाई मनन गर्छन् भन्ने कुरा छ। मननलाई अङ्ग्रेजीमा फोकस भन्छौँ, धेरै ठाउँमा मेडिटेसन भन्छन्। यसले मतलब ध्यान केन्द्रित गर्ने। कुनै पनि कुरामा ध्यान केन्द्रित गर्ने व्यक्तिको जीवनमा चमत्कार हुन्छ। त्यसकारण कुनै व्यक्तिले मिराकल मनीको लागि प्रेयर गरिरहेको छ, उसले चाहिँ त्यसै विषयमा ध्यान केन्द्रित गरेर गर्दाखेरि चाहिँ सक्सेस हुन्छ। आगमवाणी व्यवस्थालाई चाहिँ ध्यान केन्द्रित गरेर विभिन्न किसिमको आश्चर्य कर्महरू, चङ्गाईहरू, हैन, आश्चर्य कर्महरू, प्राकृतिकमा नै चाहिँ सुपरनेचुरल कुराहरू, प्रकृतिको क्षमताभन्दा बाहिर कुराहरू गर्न सक्छन्। त्यसकारणले आजको शिक्षा चङ्गाई र चमत्कार नै एउटा टप धर्मको आधार हो। त्यसकारणले चङ्गाई र चमत्कार गर्नको निम्ति हामीले एनएलपी प्रोग्रामिङ गर्नु जरुरी छ। एनएलपी प्रोग्रामिङ भनेको न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ हो। विश्वको वैज्ञानिकहरूले मानिसहरू जो जो सफल छन्, जोन सिना लगायतका विभिन्न शक्तिशाली व्यक्तिहरू, सफल व्यक्तिहरूको जीवनलाई अध्ययन गरे। जीवनलाई अध्ययन गर्दा त्यो भाषाविदहरूको अध्ययनबाट के पत्ता लगायो भने ती जो व्यक्तिहरू थिए ती व्यक्तिहरूसँग एनएलपी प्रोग्रामिङ भएको थियो, अथवा उसको प्यारेन्ट्सहरूले सफलताको कथा मात्र सुनेको थियो, सफलताको स्टोरी मात्र सुनेको थियो। आज विश्वासीहरूले जो पनि परमेश्वरको चाहिँ पछ्याउने निदो गर्नुभएको छ, उहाँहरूले चाहिँ अब उपरान्त असल कहानी, सफलताको कहानी मात्र सुन्नुपर्छ। अन्य जातिको असफलताको र हारको कहानी सुन्नु हुँदैन। सफलताको कहानी, व्यवस्थाको कहानी, आगमवाणीको कहानी सुन्दा सुन्दा एक दिन तपाईँको जीवनमा पनि आश्चर्यकर्म हुन्छ। हाम्रो दिमागमा एक प्रकारको चाहिँ खाली भूभाग छ। त्यो खाली भूभागमा हामीले गरेको सबै किसिमको कामहरूको चाहिँ ज्ञानहरूको चाहिँ स्टोर हुने गर्छ। त्यो ज्ञान, काम र व्यवहारलेबाट गरेको सबै कुराहरू हाम्रो दिमागमा गएर स्टोर हुने गर्छ। त्यसकारणले हामीले गरेको व्यवहारहरू र हामीभन्दा अन्य व्यक्तिहरूले गरेको व्यवहारहरू जुन हामीले हेर्छौँ, प्रत्यक्ष अनुभव गर्छौँ, त्यो कुरा पनि हाम्रो दिमागमा गएर प्रभाव पर्छ। अनि त्यही कुरा हाम्रो बिहेभियर्सको रूपमा, ह्याबिटको रूपमा, चाहनाको रूपमा, बदलावको रूपमा देख्न सक्छौँ। त्यसकारण तपाईँ हामीले ख्रीष्ट येशूले गरेको आश्चर्य कर्मलाई एकदमै नजिकबाट फोकस गरेर संसारको धेरै चाहिँ चमत्कारिक आगमवक्ताहरूले, प्रभुको दासहरूले, सन्तहरूले गरेको चमत्कारिक कामहरूलाई तपाईँले ध्यान गर्नुभयो भने तपाईँले पनि त्यही प्रकारको काम गर्न सक्नुहुन्छ। 600 एडीभन्दा अगाडि धेरै आगमवक्ताहरू, धेरै सन्तहरू थिए। ती व्यक्तिहरू चाहिँ फादर जोसेफ अफ कपर्टिनो अनि त्यसपछि लगायतका विभिन्न दर्शीहरू थिए, जो व्यक्तिहरूसँग बाइलोकेसन, टेलिपोर्टेसन, हिप्नोटिजम र सिग्मा, इन्भिजिबिलिटी सबै किसिमको शक्तिहरू थियो। त्यो आगमवक्ताहरूले त्यो शिक्षाहरू ख्रीष्ट येशूलाई हेरेको कारणले पायो, ख्रीष्ट येशूलाई मनन गरेको कारणले पायो, ख्रीष्ट येशूको शिक्षामाथि मनन गरेको कारणले, फोकस गरेको कारणले पायो। तपाईँले भने ख्रीष्ट येशूलाई ध्यान दिएर हेर्नुपर्छ अनि ख्रीष्ट येशूले गरेको आश्चर्यकर्म तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर यूहन्ना 14:12 पदमा यसरी लेखेको छ, जो जति मलाई विश्वास गर्नुहुन्छ तिनीहरूले मैले जस्तो काम गर्नेछ, तर त्यति मात्र नभएर मैले भन्दा पनि आश्चर्य कर्म गर्नेछन् भनिकन भनेको कारणले आज टप धर्म एउटा आश्चर्य कर्मको माध्यमबाट मानिसको विचार, मानिसहरूको बिचमा परमेश्वरको सेवकाई गर्नु नै एउटा टप धर्मको आधार हो। त्यस कारणले आजैबाट तपाईँ आगो र पानी, आगो र पवित्र आत्माद्वारा बप्तिस्मा लिनुहोस् र हरेक कुरालाई ध्यान पुर्याएर, फोकस गरेर, मनन गरेर गर्नुहोस् र प्रभुको राज्यमा ठुलो ठुलो आश्चर्यकर्मको आशिषबाट चाहिँ विभूषित हुनुहोस् भन्दै आजको छोटो अर्थपूर्ण टप सन्देश, टप चाहिँ प्रवचन, टप चाहिँ वचन यहीँ राख्न चाहन्छु। जय मसीह, शालोम।